चिरञ्जीवी भए, राम्रो काम गरे, राम्रो मान्छे बने।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं।
त्यति बेला मुवा बित्नुभयो होइन, दसैँको टाइम थियो, कस्तो थियो त्यो त्यति बेलाको माहौल? कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा?
मेरो आमाको आमा चाहिँ नि आमाभन्दा 2 महिना पछि बित्नु भएको।
ऐश्वर्य नौसे गतस्य पवने मानञ्च दुर्योधने।
त्यसपछि मैले बिर्सेँ।
आयुन द्रोणस्ते खै के के हो मलाई थाहा छैन।
एउटा दिनु भएन जस्तो छ, सन्तानले डाँडा काँडा ढाकेस् भनेर चाहिँ। त्यो आमाको एउटा त्यस्तो गिफ्ट, जीवनको त्यति ठुलो गिफ्ट तपाईँले बेच्नुभयो भन्ने मैले सुन्दाखेरि चाहिँ मलाई पनि दुःख लागेको थियो र मैले आज प्रसङ्गवश मुवाको कुरो निक्लियो होइन।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा।
TV Filmy presents Dashain Special Showtime. Ashwin 20 सोमबार महानवमीको दिन जेरी। आश्विन 21 मङ्गलबार विजयादशमीको दिन प्रेम गीत। Only on TV Filmy.
नमस्ते, न्युज फिल्मीमा हार्दिक स्वागत गर्न चाहन्छु। यो दसैँको आसपासमै छौँ हामी, केही दिनमै हामी टिका लाउँदैछौँ भने यो माहौलमा सेलिब्रेटीहरूले कसरी चाहिँ दसैँ मनाउँदै हुनुहुन्छ। महानायक राजेश हमालको दसैँ विडम्बना बस टिकाको भोलिपल्ट पर्ने गर्दछ। मुवा बित्नु भएको थियो, उहाँको विडम्बना, उहाँलाई हामी सम्झिन चाहन्छौँ यो माहौलमा। र केही दिनमै टिका छ, दसैँको टिका छ र यसपटक महानायक राजेश हमाल सरको चाहिँ दसैँ कस्तो बित्दैछ र म सँगसँगै प्रश्न गर्नेछु, दसैँको आशिष दिन महानायक सरलाई आउँछ कि आउँदैन, आइन्द्रो नसुतै श्रीयञ्च दशरथै भन्न आउँछ कि आउँदैन, त्यो पनि म सोध्नेवाला छु। धेरै धेरै स्वागत छ,
धन्यवाद, thank you.
यहाँको दसैँ कसरी बित्दैछ यसपटक चाहिँ? नेपालमै हुनुहुन्छ या बाहिर जाने केही छ?
यसपल्ट म नेपालमै हुन्छु, तर योचोटिको दसैँ अलिकति पृथक नै हुँदैछ होइन। कार्यक्रममा हुन्छु म, कार्यक्रम दसैँमै त नभनौँ, दसैँको भन्दा अलिकति 1-2 दिन अगाडि। त्यस कारण धनकुटा जाँदैछु। योचोटिको दसैँ सायद पूर्वतिर हुन्छ कि।
पक्कै पनि ससुराली गाउँमा चाहिँ महानायक राजेश हमालको
ससुराली चाहिँ मलाई थाहा छैन है,
ससुराली उतै हो, कोसीपारी भनेपछि ससुराली परिगयो होइन। यसबाट भनेपछि ससुरालीमा धुमधामका साथ तपाईँको दसैँ बित्दैछ।
त्यो चाहिँ मलाई थाहा छैन, मैले भन्न सक्दिनँ। म खालि धनकुटा जाँदैछु है, पूर्वमा हुन्छ होला सायद। तर दसैँ भनेर सबै दसैँ त बस्न सक्दिनँ, किनकि यता पनि मेरो अब भाइहरू छ, दिदीहरू हुनुहुन्छ, त्यसकारण यता पनि आउँछु।
जसो मुवाको तिथि पर्दछ दसैँको टिकाको दिन होइन, हुन्छ।
ठिक छ।
अलिकति त्यो म मेमोरी लिन चाहन्छु, त्यति बेला मुवा बित्नुभयो होइन, दसैँको टाइम थियो, कस्तो थियो त्यो त्यति बेलाको माहौल? कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा? सुटिङमा हुनुहुन्थ्यो कि?
होइन, मेरो आमा बित्दाखेरि म सुटिङमा थिएँ। संजोगवश एउटा अचम्मको कुरा कस्तो छ भने मेरो आमा बित्दाखेरि र लगत्तै मेरो आमा बितिसकेपछि मेरो आमाको आमा चाहिँ नि आमाभन्दा 2 महिना पछि बित्नुभएको, बुझ्नु होइन। मेरो आमा बित्नुभयो अनि आमा उहाँको आमा मेरो हजुरआमा 2 महिनापछि बित्नुभयो। र संजोगवश त्यो दुवैजना बित्दाखेरि मैले एउटा फिल्मको सुटिङ गरिरहेको थिएँ। त्यो फिल्मको नाम के हो थाहा छ?
देउता थियो।
सन्तानको माया।
वाह,
सन्तानको मायाको फिल्म गर्दाखेरि मेरो आमा बित्नुभयो। अनि त्यसपछि सन्तानको मायाको चाहिँ नि एउटा गीतको छायाङ्कन गरिरहेको थिएँ मैले यहाँ चिडियाघरमा, जावलाखेलमा। अनि त्यो बेलामा चाहिँ नि त्यसको मेरो हजुरआमा बित्नुभयो। त्यस कारण एउटा कोइन्सिडेन्स चाहिँ छ सन्तानको मायासँग।
मैले सरलाई सोध्न चाहेँ, मुवाले तपाईँलाई एउटा प्रिसियस गिफ्ट दिनुभएको थियो करियरकै पहिलो, त्यो मरुन कलरको गाडी थियो तपाईँको होइन। त्यो गाडी चाहिँ घरमा चाहिँ म सङ्ग्रहालय बनाएर राख्छु मुवाको सम्झनामा भनेर चाहिँ तपाईँले धेरै वर्ष अगाडि मलाई समेत भन्नुभएको थियो। त्यो कति काम अगाडि बढ्यो सरको?
मैले त्यसलाई धेरै वर्ष राखेँ, तर अहिले त्यो गाडी मसँग छैन। त्यो नहुनुको कारण किनभने एकदम गाह्रो हुँदो रहेछ मसिनरी चिज मेन्टेन गरिरहन लास्टसम्म। अनि मैले त्यसलाई राम्रोसँग मेन्टेनै गर्न सकिनँ। त्यो अब मसिनको कुराहरू, भित्र मसिनहरू बिग्रिने हुने हुँदो रहेछ। अब त्यसमाथि पनि म असाध्यै व्यस्त, विभिन्न ठाउँमा सुटिङमा गइरहने र त्यो गाडी कहिले कहिले मैले अब महिनौ हुन्थ्यो नचलाइरहेको, त्यसले गर्दाखेरि असाध्यै बिग्रेको थियो। तर खुसीको कुरा के हो भने हाम्रै कला लाइनकै एउटा व्यक्तिले, को भनेर नसोध्नुहोस्,
कुशल थापा।
उहाँले भन्नुभयो, उहाँ फेरि मेरोसँग अलिकति नजिक पनि हुनुहुन्थ्यो त्यो बेलामा, र र उहाँसँग एउटा सम्बन्ध चाहिँ के थियो, एउटा लिङ्क, मेरो आमासँगको लिङ्क के थियो भने मैले कहाँ एउटा मेरो आफ्नो पर्स कता खसालेको थिएँ, हराएको थिएँ पोखरातिर, अनि उहाँले त्यसलाई फेला पार्नु भएछ। अनि त्यो पर्सभित्र मेरो आमाको ब्ल्याक एन्ड व्हाइट फोटो थियो, सानो होइन। अनि उहाँले चाहिँ त्यो पर्स मलाई फिर्ता गर्ने बेलामा त्यो सानो ब्ल्याक एन्ड व्हाइट आमाको फोटोलाई ब्लो अप गरेर फ्रेमिङ गरेर साथमा त्यो पनि दिनुभएको थियो कि उहाँले मलाई। अनि त्यसपछि उहाँले आएर भन्नुभयो, दाइ म यो गाडी लिन्छु नि त, हजुरको मम्मी मेरो मम्मी सरह नै हो भनेर भन्नुभयो। अनि मलाई ठिक व्यक्ति जस्तो पनि लाग्यो र उहाँ आफैले चाहिँ नि माग्नु पनि भयो।
तर त्यो गाडी उहाँले फेरि बेच्नु भएछ मैले यसो स्टडी गर्ने क्रममा होइन। तर तपाईँले मेसिनरी चिजको चाहिँ सम्हाल्न गाह्रो हुन्छ भन्नुभएको छ, सङ्ग्रहालयमा राख्दा त खासै त्यस्तो महँगो पनि हुँदैन थियो होला। त्यो आमाको एउटा त्यस्तो गिफ्ट, जीवनको त्यति ठुलो गिफ्ट तपाईँले बेच्नुभयो भन्ने मैले सुन्दाखेरि चाहिँ मलाई पनि दुःख लागेको थियो र मैले आज प्रसङ्गवश मुवाको कुरो निक्लियो होइन।
धेरै वर्षपछि भेटेको थिएँ मैले, कमसेकम मसँग त्यो 20-22 वर्ष त रह्यो। तर
मायाज बारसको सुटिङ चलुन्जेलसम्म त्यो थियो तपाईँको।
थियो धेरै पछिसम्म पनि थियो। त्यसलाई पछि मैले अझ उहाँलाई बेच्नुभन्दा अगाडि मैले यसलाई एकदमै तपाईँले भने जस्तै मेन्टेन गरेर राख्छु भनेर पैसा खर्च गरेर पुरा डेन्टिङ पेन्टिङ गरेर टल्काएर लिएर आएकै 5-6 दिनमा उहाँ आउनुभयो कुशल।
ठिक छ, एउटा मायाको आमाको मन जित्नुभयो उहाँले, ठुलो ब्लब गरेर ल्याइदिनु भयो र त्यस बापत उहाँले आमाको गिफ्ट नै दिनुभयो। र यो तपाईँको गाडी पनि धेरै वर्ष भयो आयो सर होइन, धेरै पनि चढ्नु भएको यो पनि।
हो, सेवा गरिरहेछ, उपहार त हो, तर अब मैले आफूले आफूलाई नै उपहार दिएको।
ओके, दसैँको यो पेरिफेरीमा छौँ, जाँदा जाँदै दसैँको शुभकामना यहाँलाई। र त्यो आशिष दिन आउँछ कि आउँदैन तपाईँलाई कतिको याद छ? सानालाई दिने आशिष, घरमा परिवारबाट मान्यजनबाट दिने त्यो आशिष जमरा लगाएर
मैले दसैँमा चाहिँ नि प्रायः जसो आफन्तहरूलाई, आफूभन्दा सानोहरूलाई चाहिँ नि मनबाट आशिष दिन्छु। मनबाट भनेको मतलब मेरो मनमा चाहिँ नि उहाँहरूलाई कुन किसिमको भावना प्रकट गर्नु छ, जस्तो जुन मन्त्र भनिन्छ त्यो मन्त्र चाहिँ नि मलाई कण्ठ आउँदैन, तर आशीर्वाद दिने होइन, स्वास्थ्यको आशीर्वाद दिने, भविष्यको आशीर्वाद दिने, पेसागत हिसाबको आशीर्वाद दिने, त्यो चाहिँ नि गर्छु म। किनकि मेरो बुवा आमाले पनि त्यस्तरी मन्त्र पढेर कहिले पनि आशीर्वाद दिनु भएन कि। अनि सानैदेखि मैले के सुन्दै आएँ भने चिरञ्जीवी भए, राम्रो काम गरे, राम्रो मान्छे बने होइन, जीवन तिम्रो खुसी होस्, रमाइलो होस्, राम्रो होस्, यस्तै यस्तै भन्नुहुन्थ्यो।
एउटा दिनु भएन जस्तो छ, सन्तानले डाँडा काँडा ढाकेस् भनेर चाहिँ।
त्यो नदिएकै ठिक छ अहिले।
ओके, धेरै धेरै धन्यवाद। आइन्द्रो नसुते भन्ने छ, मलाई पनि आउँदैन, मैले सोधिरहेको छु यहाँसँग, धेरै रमाइलो भयो। र मलाई कम्प्लिटली आउँदैन, मैले त आयुन्द्रो नसुते सिरियम स दशरथे शत्रु छैन राघवे ऐश्वर्यन लौसे गतिस्त पवने मानन सदुर्योधने विज्ञाने विविरे भवति भद्रम श्रीकृष्ण नारायणे जयन्ती मङ्गलकाली भद्रकाली का पालिनी दुर्गा अक्षय जो शिवदात्री सोहा सोधा नमस्ते।
तपाईँलाई आउँछ मन्त्र? ट्राई गर्नुहोस् त। भद्रकाली कपालिनी।
अलिकति मेरो बिग्रिएको छ प्रोनाउन्सिएसन, किनभने संस्कृत छ होइन,
यो त दुर्गा कवच पनि हो नि होइन त्यो?
होला सायद यो के के हो मलाई पनि थाहा भएन।
हो।
यहाँसम्म धेरै धेरै धन्यवाद। हस्, thank you.
ल, तपाईँलाई पनि धन्यवाद, Thank you है। Happy Dashain to everyone, शुभकामना।
मेरो दसैँ जहिले पनि यस्तै हो।
जस्तो यहाँ त अब एकदम सिनियर हुनुहुन्छ, घर फ्यामिलीमा पनि हजुर बुजुर्ग हुनुहुन्छ होइन, जस्तो टिका लगाइदिनु पर्ने हुन्छ होला होइन, टिका लाउँदाखेरि चाहिँ त्यो मन्त्र चाहिँ हजुरलाई कतिको आउँछ आउँदैन?
गायत्री मन्त्र आउँछ मलाई।
गायत्री मन्त्र आउँछ, दसैँको टिकाको मन्त्र चाहिँ आउँदैन, आशिष दिने मन्त्र त्यो त हो, अभियसली हो।
हजुर, गायत्री मन्त्र नै सबभन्दा ठुलो मन्त्र हो नि त होइन? अनि त्यही हो। अनि दुर्गा मातालाई सम्झिने, आफूभन्दा ठुलोसँग आशीर्वाद लिने, टिका लाउने, आफूभन्दा सानोलाई टिका लगाइदिने।
गायत्री मन्त्र गाइदिनुहुन्छ अहिले?
किन नगर्ने, त्यो सबैले थाहा भएको कुरो हो। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम साईराम।
मेरो दसैँ यसपालि सम्भवतः अलि छोटो दिनको लागि हुन्छ होला, भनौँ 2-4 दिन मात्रै म दसैँको माहौलमा रमाउन पाउँछु जस्तो लागिरहेछ। किन भन्दाखेरि सामाजिक पक्षका कामहरू मैले धेरै गर्न बाँकी छ भन्नाले कति धेरै भिडियोहरू खिचिसकेका छन्, कति धेरै पीडितहरूको घरमा पुग्नु पनि छ र चाहिँ आफ्नो घरमा धादिङको बैरेनीमा रहेको मेरो घरमा भने चाहिँ म 3-4 दिनसम्म रमाउन सक्छु।
जस्तो दसैँमा चाहिँ आशिष जुन दिइन्छ नि होइन, दसैँको आशिष चाहिँ कस्तो हुन्छ शिशिर भण्डारीले याद छ कि छैन?
आयो द्रोणसुते श्रियम दशरथे शत्रु क्षयम राघवे, त्यसपछि मैले बिर्सेँ।
र व्यक्तिगत रूपमा मेरो चाहिँ यसपालि पारिवारिक शोक परेको कारणले गर्दा दसैँ यसपालि हामी मनाउँदैनौँ, तर पनि हाम्रो पारिवारिक भेटघाट जमघट भने हुनेछ। यही नै हो।
मैले दसैँको चाहिँ त्यो आशिष चाहिँ दिन आउँछ कि आउँदैन भनेर सेलिब्रेटीहरूलाई सोधिरहेको छु होइन, यहाँलाई आउँछ कि आउँदैन?
मलाई आउँदैन। मलाई चाहिँ नर्मल्ली नेपालीमा सरल र आफ्नो हिसाबले आफूलाई जे मनमा लाग्छ त्यो आशिष दिने गर्छु। तर त्यो संस्कृतको आयु द्रोण सुते श्रीमञ्च दशरथी शत्रु क्षण राघवे ऐश्वर्य नौसे गतैस पवने मानञ्च दुर्योधने, यो खालको चाहिँ पुरा आउँदैन मलाई।
हस्, यो वर्ष टिका अधुरै रहे पनि अर्को वर्ष फेरि पनि हामी टिकासँगै लाउनेछौँ।
Yes, definitely, definitely brother, definitely.
धेरै धेरै धन्यवाद।
मेरो चाहिँ है यसपालि दसैँ चाहिँ पहिला लास्ट इयरसम्म चाहिँ जहिले सुट परिरहन्थ्यो, खासै राम्रोसँग सेलिब्रेट गर्न पाउँदैन थियो। यसपालि चाहिँ भ्याइसकेँ मैले सुट, सो यसपालि चाहिँ घरमै हुन्छ होला, रमाइलो होला जस्तो।
जस्तो दसैँको टाइममा चाहिँ आशिष जुन दिइन्छ नि, त्यो आशिष आउँछ तपाईँलाई? सुन्नुभएको थियो होला होइन, अलिअलि याद छ तपाईँलाई? ट्राई गरिदिउँ न।
मलाई स्टार्टिङ आएन कि, स्टार्टिङ अलिकति हिन्ट दिनु।
आइन्द्रो नसुधे।
ए अँ, केदार अङ्कलले भन्नुहुन्थ्यो त्यो गीतमा गरे पनि थियो, आयन द्रोणस्ते खै के के हो मलाई थाहा छैन, आएन त्यो त।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
तिमीलाई के भनु, आँसु धेरै आँसु कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म। यसपालिको दसैँ बाहिर प्रोग्राममा जानुपर्ने कुराहरू छ। अब जस अब बाहिर भए पनि सम्पूर्ण हाम्रो नेपालीहरूसँग चाहिँ भेटेर रमाइलो गर्ने योजना छ। आशिष दिँदाखेरि चाहिँ मलाई चाहिँ त्यति भट्याउन आउँदैन, जस जुग जुग जिए टाइपको होइन। आमा बुवाहरूले त्यो आशीर्वाद दिँदाखेरि अलिकति कण्ठ गरेका छौँ। त्यो चाहिँ कस्तो हो भने बाँस चाहिँ के नुङ्गेस के के अरे समथिङ मैले बिर्सेँ। त्यो जे होस् सम्झना आउँछ आमा बुवाले दिएको।